नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल ई समाचारमा। विभिन्न किसिमका सान्दर्भिक गतिविधि र घटनाहरूको सङ्गालो बोकी आज तपाईहरुसँग प्रस्तुत भएका छौँ। गोर्खाको बारपाक केन्द्र भई 7.6 रेक्टर स्केलको भूकम्पपछिको पुनर्निर्माणको काम सम्पन्न भएको छैन। गोर्खा भूकम्पपछि नेपालको भौगर्भिक अध्ययन तथा अनुसन्धान गरेका विज्ञले अझै ठूलो भूकम्पको जोखिम रहेको औँल्याएका छन्। गोर्खाभन्दा पूर्व क्षेत्रमा असर पर्ने गरी ठूलो भूकम्प गए पनि पश्चिम नेपालमा कुनै असर पुगेको थिएन। भूकम्पीय जोखिम कायमै रहेकाले सचेत हुन विज्ञले सुझाएका छन्। फ्रान्सको पेरिसस्थित PSL research युनिभर्सिटीका प्राध्यापक शिव सुवेदी नेतृत्वको टोलीले लामो समय लगाएर गरेको भौगर्भिक अध्ययनले नेपालको पश्चिम क्षेत्रमा अझै 8 रेक्टर भन्दा ठूलो भूकम्प जान सक्ने निष्कर्ष निकालेको छ। 12 वैशाख 2072 को भूकम्पको समयमा खानी तथा भूगर्भ विभागका तत्कालीन महानिर्देशक लोकविजय अधिकारी र सुर्खेतस्थित क्षेत्रीय भौगर्भिक अध्ययन केन्द्रका रत्नमणि गुप्ता सम्मिलित टोलीले अझै भूकम्पीय जोखिम अन्त्य नभएको निष्कर्ष निकालेका हुन्। त्यस्तै PSL research युनिभर्सिटीका एलन लियोन केन, आर्या जोन फ्रान्सका विशेषज्ञ लाउरेन्ट बोलरिङ, पेरिसको institute of physics de global फ्रान्सका Veronique Ferreira, institute of earth science university of Lausanne स्विजरल्यान्डका गियोर्गी हेनेविन र युनिभर्सिटी अफ स्ट्रासबर्ग फ्रान्सका जोरमी भेग्ने सम्मिलित विज्ञहरूले लामो समयदेखि नेपालको पश्चिम क्षेत्रको भौगर्भिक अध्ययन गरेका थिए। अध्ययनबाट नेपालको पश्चिम क्षेत्रमा अझै ठूलो भूकम्प जान सक्ने सङ्केत पाइएको अधिकारीले जनाएका थिए। यसअघि भारतीय वैज्ञानिकहरूले पनि हिमालय क्षेत्रसहित नेपालमा भूकम्पको जोखिम रहेको अध्ययन रिपोर्ट सार्वजनिक गरेका थिए। Jawaharlal Nehru centre for advance भूगर्भविद CP राजेन्द्रको नेतृत्वमा गरिएको भौगर्भिक अनुसन्धानले यस्तो निष्कर्ष निकालेको थियो। 3 वर्ष लगाएर गरिएको अनुसन्धानले भारतको उत्तराखण्ड र नेपालको पश्चिम क्षेत्रमा निकट भविष्यमै ठूलो भूकम्प जान सक्ने देखाएको छ। दक्षिण एसियाको मध्य हिमालय क्षेत्रमा जुनसुकै समय 8.5 म्याग्निट्युडको भूकम्प जान सक्छ अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेपालको पश्चिम हिमाली क्षेत्र र भारतको उत्तराखण्ड क्षेत्रमा ठूलो भूकम्पको सम्भावना छ। नेपालको भूबनौटको तथ्याङ्क तथा त्यसको संरचनागत नक्सा, गुगल अर्थ तथा भू उपग्रहबाट खिचिएका तस्बिरको सहयोगमा भूकम्पीय जोखिमको अध्ययन तथा अनुसन्धान गरिएको भूगर्भविद अधिकारीले बताए। उनका अनुसार भूकम्पको जोखिम अत्याधिक भएकाले सुरक्षित संरचना निर्माण आवश्यक छ। प्रतिवेदनले नेपालको पश्चिम क्षेत्र बढी जोखिम रहेकाले भौतिक संरचना सुरक्षित हुने गरी बनाउन सुझाएको छ। भूकम्पको पछिल्लो प्रवृत्तिबारे अनुसन्धान गरिरहेको अमेरिका युनिभर्सिटी अफ कोलोराडोका भूगर्भविद प्राध्यापक रोजर विलियमले पछिल्लो समय नेपालका भूगर्भविद समेतको अनुसन्धानपरक रहेको दावी गरेका छन्। उनले हिमालीय क्षेत्रमा 8 म्याग्निट्युड भन्दा ठूलो भूकम्प जान सक्ने दावी समेत गरेका छन्। भूकम्प आउन सक्ने विषयमा अध्ययन तथा अनुसन्धान भए पनि यही समयमा आउँछ भन्न सकिँदैन। यस्तो जोखिमयुक्त क्षेत्रका संरचना बलियो बनाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। विपदपूर्व नै कम क्षति हुने गरी संरचना निर्माण गर्नेतर्फ लाग्नुपर्ने उनको सुझाव छ। गोर्खामा भूकम्पपछि हिमालीय क्षेत्रको भौगर्भिक अध्ययन तथा विगतको भूकम्पको इतिहास अध्ययन गरी सार्वजनिक गरिएको पछिल्लो अनुसन्धान प्रतिवेदनले हिमालय क्षेत्रमा ठूलो क्षति पुग्ने गरी भूकम्प जाँदा गोर्खा भूकम्पभन्दा पनि क्षति पुग्न सक्ने अनुमान गरिएको छ। सबैभन्दा बढी विनाशकारी हुने अनुमान गरिएको भूकम्पबाट 10 लाखसम्म मानिसको ज्यान जान सक्छ, भूगर्भविद अधिकारीले भने। सरकारले यस्तो विपत्तिको रोकथाम गर्न चाँडै नै भवनलाई बलियो बनाउने अभियान नै चलाउनुपर्छ। गोर्खा भूकम्पबाट नेपाल करिब 1000 मानिसको ज्यान गएको थियो। बेलायतको अक्सफोर्ड विश्वविद्यालयका भूगर्भ वैज्ञानिक जन इलियट र उनका सहकर्मीले करिब 3 वर्षअघि एउटा शोधपत्र सार्वजनिक गरेका थिए। अन्तर्राष्ट्रिय जर्नल नेचर जियोसाइन्समा छापिएको उनीहरूले लेखमा 12 वैशाखको भूकम्पको तरङ्ग कहाँ पुगेर अड्कियो भनी व्याख्या गरिएको छ। गोर्खा र दोलखा केन्द्रबिन्दु बनाएर गएको भूकम्पीय तरङ्ग काठमाडौँको दक्षिणी भूसतहभन्दा 11 किलोमिटर तल अड्किएर जर्नलमा उल्लेख छ। त्यो चिरा सतहसम्म नआउनु र त्यसको शक्ति काठमाडौँ मुनि थुप्रिनुले यो क्षेत्र अहिले पनि भुइँचालो जोखिममा छ भनी इलियटले लेखेका छन्।